नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? हामीले च्याप्टर 1 सक्यौँ, च्याप्टर 2 सक्यौँ, च्याप्टर 3 सक्यौँ, अब च्याप्टर 4 स्टार्ट गर्दैछौँ। आजबाट तपाईँहरूले unit 4 Keynesian macro economics chapter start गर्दै हुनुहुन्छ। यो च्याप्टरमा हामीले अलिकति टेक्निकल पार्टहरू बुझ्नेछौँ, केही न्युमेरिकल होइन हामीले एनालाइसिस पनि गर्नेछौँ। यो च्याप्टर तपाईँहरूको सिलेबसमा भएको सबैभन्दा लामो च्याप्टर हो। धेरै कुरा चाहिँ यसले कभर गरेको छ। अब यसमा 3-4 वटा क्लास जान सक्छ। Let's see कति हामीले कुरा आजको यो क्लासमा इन्क्लुड गर्न सक्छौँ। So let's get into the topic. अब केनेसियन म्याक्रो इकोनोमिक्स भन्ने बित्तिकै तपाईँले किन्स, जोन मेनार्ड किन्स, एकजना फेमस इकोनोमिस्ट, उसले डेभलप गरेका मोडल्सहरू, उसका थ्योरीहरू, उसको कन्सेप्ट हामीले बुझ्नेछौँ डिटेलमा। ल सुरु गरौँ है त। ओके, सो च्याप्टर 4 स्टार्ट गर्दै गर्दाखेरि तपाईँहरूले यो च्याप्टर 4मा यहाँ मैले देखाएको छु लर्निङ आउटकम्स भनेर यी कुराहरू सिक्नुहुनेछ। फर्स्ट अफ अल हामीले कन्जम्सन, यो प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भन्ने स्टार्ट गर्नेछौँ, प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड। त्यस पछाडि हामीले कन्जम्सन फङ्सन अनि साइकोलोजिकल ल अफ कन्जम्सन, कन्जम्सनका फङ्सन, त्यसका डिटर्मिनेन्ट्स अनि सेभिङ फङ्सन, इन्भेस्टमेन्ट फङ्सन लगायत यति धेरै कुरा हामीले यो च्याप्टरमा कभर गर्नुपर्नेछ। अघि मैले भने च्याप्टर लामो छ। सो अगाडि बढौँ। पहिलो पार्ट भनेको केनेसियन थ्योरी अफ इम्प्लोइमेन्ट अन्तर्गत principle of effective demand. Principle of effective demand. So यो के हो हामीले बुझ्छौँ, एकदम प्रष्ट बुझ्ने गरी डिस्कसन गर्दै हामी जान्छौँ। कहाँनिर तपाईँहरूले बुझ्नुहुन्न, सर यहाँनिर यो टपिकको यो च्याप्टरको यहाँनिर मैले बुझिनँ, अलिकति क्लियरिफाई गरिदिनु होला भन्नुहोला, त्यहाँनिर म क्लियरिफाई गर्नेछु। ओके, सो इफेक्टिभ डिमान्ड भनेको के हो? इफेक्टिभ डिमान्ड भनेको के हो हैन? सो इफेक्टिभ डिमान्ड भनेको के हो, त्यहाँबाट स्टार्ट गरौँ। के होला इफेक्टिभ डिमान्ड भनेको? भेरी सिम्पल, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको लेभल अफ डिमान्डलाई के भनिन्छ त? इफेक्टिभ डिमान्ड भनेर भनिन्छ। भनेको मतलब एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी हुँदाखेरि यहाँ जुन लेभलको डिमान्ड हुन्छ नि, त्यो डिमान्डलाई इफेक्टिभ डिमान्ड भनेर बुझिन्छ। इकोनोमीमा एग्रिगेट डिमान्ड भनेको के हो? इकोनोमीमा भएका विभिन्न गुड्स एन्ड सर्भिसेसमा भएको टोटल डिमान्ड हो। एउटा प्रोडक्ट होइन, सबै प्रोडक्टहरू, दाल, चामल, नुन, भुटुन, मरमसला, let's say फ्रुट्सहरूमा, अरू यस्ता बल पेन, कपी, त्यो सबै टोटल डिमान्ड जोड्यो भने एग्रिगेट डिमान्ड आउँछ। एग्रिगेट सप्लाई भनेको के हो? त्यस्तै हो। सो मार्केटमा अभाइलेबल होइन quantity of goods and services हो। अर्थात् बेसिकल्ली कुनै एउटा समयमा विभिन्न त्यस्ता दाल, चामल, नुन, भुटुन, कपी, बलपेन यस्ता सामग्रीहरू कति बजारमा उपलब्ध छ, त्यो चाहिँ क्वान्टिटी हो, यसरी एग्रिगेट सप्लाई हो। यो दुईटा बराबरी भएको अवस्थालाई हामीले इफेक्टिभ डिमान्ड भन्नुपर्छ। किन्सले भनेको पनि त्यही हो। सो इफेक्टिभ डिमान्ड भनेको के हो रहेछ त? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको अवस्थालाई इफेक्टिभ डिमान्ड भनिँदो रहेछ। हो, यो इफेक्टिभ डिमान्डले नै जब aggregate demand equals to aggregate supply हुन्छ, त्यो अवस्थाले के देखाउँछ भने एउटा इम्प्लोइमेन्ट लेभल, अर्थात् इकोनोमीमा कति रोजगारी पाइरहेका छन् भन्ने कुरा। Let's say यो लेबर एल भनेको इम्प्लोइमेन्ट लेभल हो, त्यसलाई चाहिँ जानकारी गराउँछ, त्यो सम्बन्धी इन्फर्मेसन दिन्छ। एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको अवस्थालाई इफेक्टिभ डिमान्ड भन्दो रहेछौँ। त्यो इफेक्टिभ डिमान्डले इकोनोमीमा कुन लेभलको इम्प्लोइमेन्ट होइन सो जेनरली रहेको छ र त्यो इम्प्लोइमेन्ट लेभलले कति गुड्स एन्ड सर्भिसेस के गरेको छ त, प्रोडक्सन गरेको छ अथवा आउटपुट प्रड्युस गरिरहेको छ भन्ने कुरालाई जनाउँदो रहेछ। Now very simple, यहाँ मैले भने यो इफेक्टिभ डिमान्डले अर्थात् एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको अवस्थाले इकोनोमीमा इम्प्लोइमेन्ट लेभललाई डिटरमाइन गर्दछ। कसरी डिटरमाइन गर्छ? जति firms goods and services production बढाउँदै जान्छ, होइन, अथवा बेसिकल्ली जति एक्सपेक्टेड सेल्स अथवा डिमान्ड बढ्दै जान्छ त्यही अनुसार चाहिँ इकोनोमीमा प्रोडक्सन हुँदै जान्छ। अब यहाँनिर हेर्नुहोस्, म कन्सेप्ट बुझाउँछु। मानिलिउँ एग्रिगेट डिमान्ड बढ्यो अथवा इफेक्टिभ डिमान्ड भनेर बुझ्नुहोस्, अहिलेलाई एग्रिगेट डिमान्ड बढेर बढ्यो। एग्रिगेट डिमान्ड बढ्यो भने के हुन्छ? डिमान्ड बढ्ने बित्तिकै प्रोडक्सन बढ्नुपर्छ, हो, प्रोडक्सन बढाउनुपर्छ। सो प्रोडक्सन बढाउनलाई प्रोडक्सन बढ्नुपर्छ। यो प्राइस भनेर नभन्नुहोस्, प्रोडक्सन हो भनेर बुझ्नुहोस्। भनेको मतलब यसलाई आउटपुट भनेर बुझ्नुहोस् अर्को भाषामा। त्यो बढाउनुपर्छ, त्यो धेरै प्रोडक्सन गर्नुपर्छ। त्यो प्रोडक्सन गर्नलाई के गर्नुपर्छ त? इन्कम, त्यो धेरै प्रोडक्सन भएपछि त्यसले इन्कम लेभल बढाउँछ र सँगसँगै इकोनोमीमा होइन इम्प्लोइमेन्ट लेभल पनि बढाउँछ। सो बेरोजगारी घट्छ, रोजगारी बढ्छ। रोजगारी बढ्न भनेको एग्रिगेट डिमान्ड नै बढ्नुपर्ने रहेछ भनेर बुझ्नु होला। नाउ अब उसले चाहिँ के भन्छ भने, कसले? किन्सले। किन्सले एक्ज्याक्टली के भन्न खोजेको छ भने यहाँनिर भन्न खोजेको छ, यो पोइन्ट हेर्नुहोस्। कुनै पनि इकोनोमीमा, कुनै पनि देशमा यदि बेरोजगारी छ भने त्यो एग्रिगेट डिमान्ड कम भएको कारणले हो भन्छ। अर्थात् इफेक्टिभ डिमान्ड कम भएको कारणले हो। डिफिसियन्सी भनेको इफेक्टिभ डिमान्ड लो भएको कारणले नै बेरोजगारी भएको हो भनेर भन्छ। फेरि पनि यसलाई म अलिकति यो कन्सेप्ट क्लियर हुनुभयो भने मात्रै अगाडिको पार्ट बुझ्नुहुन्छ है त तपाईँहरूले। इफेक्टिभ डिमान्ड भनेको के हो त? इकोनोमीमा भएको टोटल डिमान्ड र टोटल सप्लाई बराबरी भएको अवस्था हो, ब्यालेन्समा रहेको अवस्था हो। That means aggregate demand र एग्रिगेट सप्लाई बराबरी भएको अवस्थालाई इफेक्टिभ डिमान्ड भनेर भनिन्छ। अब यो अवस्थालाई इफेक्टिभ डिमान्ड भनिन्छ भने अथवा जब इक्विलिब्रियम हुन्छ अनि मात्रै इफेक्टिभ डिमान्ड डिटरमाइन हुन्छ है त। यदि इक्विलिब्रियम भएन भने त्यसले इफेक्टिभ डिमान्ड दिँदैन। नाउ यो इफेक्टिभ डिमान्डले के डिटरमाइन गर्छ त? देशमा कतिले रोजगारी पाएका छन्, कति बेरोजगारी छन् भन्ने कुरा जनाउँछ। रोजगारीको सङ्ख्या थाहा भयो भने बेरोजगारी त्यसै निस्किहाल्छ। सो जेनरली देशमा कति रोजगारी छन् भन्ने कुरा यसले थाहा पाउँछ इफेक्टिभ डिमान्ड। यदि इफेक्टिभ डिमान्ड लो छ भने बेरोजगारी धेरै छन्, लो इम्प्लोइमेन्ट पनि लो हुन्छ। इफेक्टिभ डिमान्ड हाई छ भने हैन बेरोजगारी रोजगारी पनि धेरैले पाउँछन्, त्यही भएर अनइम्प्लोइमेन्ट चाहिँ कम हुन्छ भनेर भन्छ। सो इफेक्टिभ डिमान्ड बढ्नु भनेको इम्प्लोइमेन्ट बढ्नु हो रहेछ, इम्प्लोइमेन्ट बढ्नु भनेको अनइम्प्लोइमेन्ट घट्नु हो रहेछ। अब उसले भनेको कुरा के हो त यहाँ भन्दा, कुनै पनि इकोनोमीमा यदि इफेक्टिभ डिमान्ड कम भयो भने, कम हुनु भनेको त्यहाँ चाहिँ बेरोजगारी रहन्छ भनेर भन्छ। र कुनै पनि देशमा बेरोजगारी छ भने त्यो चाहिँ इफेक्टिभ डिमान्डको कारण हो भनेर भन्छ। आज नेपालमा बेरोजगारी रहेको कारण किन बेरोजगारी बढिरहेको छ भन्दा त्यहाँ डिमान्ड भएन भन्छ उसले। एग्रिगेट डिमान्डै बढ्न सकेन, डिमान्ड बढाउनुपर्छ भनेको। डिमान्ड भनेको के हो? खर्च हो। यसलाई चाहिँ सी प्लस I भनेर बुझ्नुहोस् अहिलेलाई म भेरी सिम्पल इक्वेसनमा। सी भनेको हाउस होल्ड सेक्टर्सले गर्ने खर्च हो। तपाईँ हामीले जति धेरै खर्च गर्न सक्यौँ, दाल जति धेरै किन्यौँ, चामल जति धेरै किन्यौँ, ल दाल भात तरकारी त एउटा लिमिटमा मात्रै खान सकिन्छ। कपडा तपाईँले जति धेरै किन्नुभयो त्यति धेरै उत्पादन गर्ने हो नि त। तपाईँले जति धेरै सुज किन्नुभयो त्यति धेरै उत्पादन हुने जाने हो।
बल पेन जति धेरै उत्पादन भयो त्यति धेरै उत्पादन भएर जाने हो। Let's say रेस्टुरेन्टहरूमा तपाईँले खाजा नास्ता खान जानुभयो, जति धेरै त्यो रेस्टुरेन्टको डिमान्ड बढ्छ, let's say रेस्टुरेन्टका प्रोडक्ट्सहरूको आइटम्सहरूको डिमान्ड बढ्छ, उनीहरूले त्यति धेरै प्रोडक्सन गर्ने हो। सो डिमान्ड बढ्नु, तपाईँले धेरै खर्च गर्नु भनेको इफेक्टिभ डिमान्ड बढ्नु हो रहेछ। अनि बिजनेस सेक्टर्सले धेरै लगानी गर्नु भनेको पनि त इफेक्टिभ डिमान्ड बढ्नु हो। That means उनीहरूले पनि लगानी गरे होइन, धेरै धेरै उत्पादन गर्न थाले। अब देशभित्रको लागि मात्रै होइन, देश बाहिर। अहिलेलाई चाहिँ यो चाहिँ मैले क्लोज इकोनोमी भनेर राखेको छु, बाहिर जाँदैन भनेको छु, एक्सपोर्ट हुँदैन भनेको छु, तर रियल सिचुएसनमा त बाहिर जान्छ नि त। सो सिम्पली अब जति धेरै प्रोडक्सन गर्यो के हुँदो रहेछ त, यताबाट चाहिँ रोजगार पाउँदो रहेछन् धेरै मान्छेले, अनि त्यही वस्तु चाहिँ उनीहरूले किनेर खान सक्दो रहेछन्। सो जति धेरै प्रोडक्सन गर्यो होइन, अघि हामीले क्लासिकल थ्योरीमा के बुझेका थियौँ त, प्रोडक्सनले चाहिँ supply creates its own demand भनेका थियौँ। यहाँनिर के बुझ्नु पर्दछ त, यो कन्जम्सन एक्सपेन्डिचर हो, यो चाहिँ इन्भेस्टमेन्ट एक्सपेन्डिचर, यो दुइटालाई जोड्यो भने एग्रिगेट डिमान्ड हुन्छ होइन, एग्रिगेट डिमान्ड हुन्छ। जति एग्रिगेट डिमान्ड बढ्दै गयो भनेको मतलब कन्जम्सन र इन्भेस्टमेन्ट एक्सपेन्डिचर बढाउँदै गयो, इकोनोमीमा चाहिँ त्यति रोजगारीको बढ्दै जान्छ है। यसले चाहिँ रोजगारी बढाउँदै जान्छ भनेर भन्छ। रोजगारी बढ्नु भनेको बेरोजगारी घट्नु। सो भेरी सिम्पल वे रहेछ। यहाँ फेरि पनि एकचोटि बुझ्नुहोस्, यो लास्ट लाइनमा कुनै पनि देशमा कुनै पनि इकोनोमीमा यदि बेरोजगारी छ भने त्यसको मुख्य कारण भनेको इफेक्टिभ डिमान्ड कम भएको कारणले हो रहेछ। त्यो देशमा इफेक्टिभ डिमान्ड बढाउने हो भने अनइम्प्लोइमेन्ट प्रब्लम कम हुँदै जान्छ। सो त्यो कुरा चाहिँ के रहेछ त यहाँनिर जोडेको रहेछ। भनेको मतलब इफेक्टिभ डिमान्ड, let's say ED भनेको इफेक्टिभ डिमान्ड, इफेक्टिभ डिमान्ड बढ्यो भने रोजगारी बढ्दो रहेछ, रोजगारी एल बढ्दै जान्छ। रोजगारी मैले लेखेको एल भनेको रोजगारी बढ्यो भने अनइम्प्लोइमेन्ट, यो चाहिँ बेरोजगारी चाहिँ घट्दै जान्छ। सो बेरोजगारी घटाउनु छ भने इफेक्टिभ डिमान्ड बढाउनुको विकल्प छैन भनेर किन्सले भनेको हो। त्यसैलाई चाहिँ प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भनेर बुझिन्छ। अब इफेक्टिभ डिमान्डलाई डिटरमाइन गर्ने दुईटा फ्याक्टर्सहरू छन्। इफेक्टिभ डिमान्ड के हो त एक्ज्याक्टली, कसरी मेजर गर्ने त, त्यो हेरौँ। भेरी सिम्पल, इफेक्टिभ डिमान्डलाई डिटरमाइन गर्ने दुईटा फ्याक्टर्सहरू छन्। एउटा यहाँनिर हेर्नुहोस् त, एग्रिगेट डिमान्ड फङ्सन भनेर बुझिन्छ, एग्रिगेट डिमान्ड फङ्सन, र अर्को एग्रिगेट सप्लाई फङ्सन हो। एग्रिगेट डिमान्ड फङ्सन के हो? एग्रिगेट डिमान्ड फङ्सनमा इम्प्लोइमेन्ट र रेभेन्यू होइन, डिफ्रेन्ट लेभलको इम्प्लोइमेन्ट र त्यही डिफ्रेन्ट लेभलको इम्प्लोइमेन्टले जेनेरेट गरेको रेभेन्यू होइन, प्रड्युस गरेको गुड्स एन्ड सर्भिसेसबाट त्यसको सेल्स गर्दाखेरि त्यसबाट प्राप्त हुने एक्सपेक्टेड रेभेन्यूको रिलेसनसिपलाई देखाउँदो रहेछ एग्रिगेट डिमान्ड फङ्सनलाई, जसलाई एग्रिगेट डिमान्ड प्राइस पनि भनिन्छ। फेरि पनि एकचोटि बुझौँ, यहाँ हेर्नुहोस् है त, L0 लेभलको इम्प्लोइमेन्ट हुँदाखेरि थोरै रोजगारी हुँदा ठिक छ, आउटपुट पनि थोरै उत्पादन भयो, थोरै आउटपुट भएपछि इन्कम पनि अथवा रेभेन्यू भनेर बुझ्नुहोस्, रेभेन्यू पनि थोरै भयो। अलिकति लेबर इम्प्लोइमेन्ट बढाउँदै जाने हो भने आउटपुट पनि बढेर जान्छ, रेभेन्यू पनि बढेर जान्छ। लेबर इम्प्लोइमेन्ट बढाउँदै जाने हो भने, सरी यहाँ यसलाई 2 भनेर भनौँ, आउटपुट पनि बढेर जान्छ, रेभेन्यू पनि बढेर जान्छ। So the relationship between various level of employment and total revenue that entrepreneur expect to receive from the sales of given level of output, त्यसलाई के भनिन्छ? एग्रिगेट डिमान्ड फङ्सन भनेर बुझ्नु पर्दछ। के हो त? लेबर बढेपछि प्रोडक्सन त बढ्छ नि त, उत्पादन बढ्छ, आउटपुट बढ्छ। यो इकोनोमीको कुरा गर्दैछु म। उत्पादन बढ्छ, जति धेरै उत्पादन भयो रेभेन्यू पनि बढ्दै जान्छ हो। सो यो लेबर र यो रेभेन्यू बिचको रिलेसनसिपलाई एग्रिगेट डिमान्ड फङ्सन भनेर भनिन्छ। भनेको मतलब भेरियस, यो त L1, L0, L1, L2 different लेभलको इम्प्लोइमेन्ट जुन छ नि, यो डिफ्रेन्ट लेभलको इम्प्लोइमेन्टले डिफ्रेन्ट लेभलको रेभेन्यू दिँदो रहेछ। त्यो रेभेन्यू कहाँबाट प्राप्त हुन्छ भनेर अन्टरप्रिनर्सहरूले अर्थात् बिजनेस पर्सनहरूले एक्सपेक्ट गर्छ भने यो लेबर चेन्ज हुँदै गएपछि तिनीहरूले आउटपुट पनि त धेरै चेन्ज हुन्छ नि त, प्रोडक्सन पनि चेन्ज हुन्छ। सो यो प्रोडक्सन चेन्ज हुँदाखेरि रेभेन्यूमा चेन्ज आउँछ भन्ने कुरा यो एक्सपेक्ट हुँदो रहेछ, जसलाई हामीले एग्रिगेट डिमान्ड फङ्सन अथवा एग्रिगेट डिमान्ड प्राइस पनि भनेर भनिँदो रहेछ। एग्रिगेट डिमान्ड प्राइस यो रेभेन्यू हो भनेर बुझ्नुहोस्। रेभेन्यू भनेको के हो? पी इन्टु क्यू हो। कति बिक्री भयो हैन, कति मूल्यमा बिक्री भयो, कति क्वान्टिटी बिक्री भयो। यो पी भनेको प्राइस हो, क्यू भनेको आउटपुट हो। सो रेभेन्यूभित्र दुईटा कुरा हुँदो रहेछ, प्राइस र आउटपुट। अब यहाँनिर बुझ्नुहोस् तपाईँहरूले, एग्रिगेट डिमान्ड फङ्सन भनेको simply various level of employment र टोटल रेभेन्यू बिचको सम्बन्ध हो रहेछ। तर त्यो टोटल रेभेन्यू चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दाखेरि जुन आउटपुट उत्पादन गरेको छ नि त्यो सेल गर्दाखेरि हैन, त्यो बिक्रीबाट आउने जुन अमाउन्ट छ, त्यो रिसिभ गर्ने अमाउन्ट जुन रेभेन्यू भनेर भन्छौँ, त्यो अन्टरप्रेनर्सले एक्सपेक्ट गरेको रेभेन्यू हो रहेछ। यो एक्सपेक्ट गरेको रेभेन्यू, एक्चुअल होइन, एक्सपेक्टेड हो भनेर बुझ्नुहोस्। So simply it reflects the expected income generated by the demand for goods and services at various level of employment and production. Obviously त्यही कुरा यहाँ तल छ। त्यसको मतलब के हो? अघि मैले भनिहालेँ, जति लेभल अफ इम्प्लोइमेन्ट बढ्दै जान्छ आउटपुट पनि बढ्दै जान्छ, सँगसँगै एग्रिगेट डिमान्ड प्राइस पनि बढ्दै जान्छ। So aggregate demand price P into Q हो। पी इन्टु क्यू भनेको रेभेन्यू हो। सर कति गाह्रो भन्नुभएको होला है, सर यो त गाह्रै लास्टै गाह्रो रहेछ, के के टेक्निकल कुराहरू रहेछ भन्नु होला। सो एकचोटि सुरुमा पढ्दा चाहिँ गाह्रै लाग्छ है त, टेक्निकल टर्म्सहरू छन्, तर एकचोटि पछाडि फेरि दोस्रोचोटि हेर्नुभयो, तेस्रोचोटि हेर्नुभयो भने अब तपाईँले इन्जोय गर्नुहुन्छ। दुईचोटि सुन्नुहोस्, तिनचोटि सुन्नुहोस्, आफूले बुझेअनुसार नोट बनाउनुहोस्, एउटा ड्राफ्ट बनाउनुहोस्। मैले पनि नोट त दिने नै छु, तर तपाईँको आफ्नो नोट, आफ्नो सृजनशील भएको नोट भयो भने that would be far better. तपाईँले आफूले बुझेअनुसारको नोट हैन बनाउनु भयो भने त्यो चाहिँ हतपत बिर्सिँदैन है त। अनि अर्को कुरो, यहाँ भएको कुरालाई घोकेर याद गरेर म हैन इक्जाम पास गर्छु भन्न पनि गाह्रै हुन्छ। सो बेसिकली बुझेर पढ्ने कोसिस गर्नु होला है त। अब यो एग्रिगेट डिमान्ड फङ्सन माथितिर स्लोप हुने गर्दछ। यहाँनिर हेर्नुहोस्, एग्रिगेट डिमान्ड फङ्सन म यहाँनिर फिगर बनाउँछु एउटा। यो फिगर के हो रहेछ त? एग्रिगेट डिमान्ड फङ्सन हो रहेछ भनेर, अथवा यसलाई एग्रिगेट डिमान्ड प्राइस पनि भनेर बुझिँदो रहेछ। सो एग्रिगेट डिमान्ड फङ्सनलाई let's say यतापट्टि लेबर इम्प्लोइमेन्ट कति छ भन्ने कुरालाई हामीले अब चाहिँ एनले जनाउँ सजिलोको लागि, कति रोजगारी छ भन्ने कुरा यो एनले जनाउँछ हैन। अनि यतापट्टि चाहिँ let's say revenue हामीले राख्छौँ है त। रेभेन्यू अघि हामीले के भनेको छौँ त? रेभेन्यू एग्रिगेट डिमान्ड प्राइस पनि भन्न मिल्यो। सो रेभेन्यू भनेर बुझ्नुहोस्। रेभेन्यू भनेको पी इन्टु क्यू हो, अर्थात् एग्रिगेट डिमान्ड प्राइस पनि हो। यो भनेको लेभल अफ इम्प्लोइमेन्ट हो रहेछ, रोजगारीको स्तर।
एग्रिगेट डिमान्ड प्राइसले के भन्छ, जति अघि मैले के भनेको थिएँ, जति रोजगार बढाउँदै जाने हो रेभेन्यू पनि बढ्दै जान्छ, बढ्दै जान्छ, तर घट्दो दरमा बढ्दै जान्छ। यहाँनिर हेर्नुहोस्, डिक्रिजिङ रेट भनेको छ। सो घट्दो दरमा बढ्दै जान्छ। त्यो भनेको के हो त? ल यो हो रहेछ। यसको मतलब के हो? एग्रिगेट डिमान्ड फङ्सन चाहिँ हेर्नुहोस् है त, एग्रिगेट डिमान्ड फङ्सन चाहिँ लेट्स चाहिँ यसलाई मैले एग्रिगेट डिमान्ड मात्रै भन्दै, एग्रिगेट डिमान्ड फङ्सन यो डिक्रिजिङ रेटमा बढ्दो रहेछ। जति रोजगार बढ्दै जान्छन्, यो त रोजगार हो नि त होइन, जति रोजगार बढ्दै जान्छन् रेभेन्यू पनि बढ्दै जान्छ, तर घट्दो दरमा बढ्छ भनेर भन्छ। एग्रिगेट डिमान्ड प्राइस पनि बढ्दै जान्छ तर घट्दो दरमा बढ्छ भनेर भन्छ। सो ठिक छ, यो कन्सेप्ट क्लियर भयो। नाउ अब दोस्रो डिटर्मिनेन्टमा गयौँ। अघिको एग्रिगेट डिमान्ड फङ्सन थियो भने अब एग्रिगेट सप्लाई फङ्सनमा बुझौँ। एग्रिगेट सप्लाई फङ्सन ASF के हो यो भनेको? एक्ज्याक्टली एग्रिगेट सप्लाई फङ्सन भनेको के हो भने यो पनि किनिसियन कन्सेप्टको इकोनोमिक्स हो। यसले के जनाउँछ भने टोटल कस्टलाई जनाउँछ। टोटल कस्ट that means त्यो अन्टरप्रिनर्सहरूले, त्यो बिजनेस पर्सनले त्यो जुन given level of output production गरेको थियो नि, अघिको Q0 भनेका थियौँ नि त हामीले होइन। सो Q0 उत्पादन गर्नलाई कति कस्ट लाग्छ त, कति खर्च बिहोर्नुपर्छ, लागत कति लाग्छ, कस्ट भनेको त लागत हो होइन, कति लाग्न सक्छ। Let's say C0 output बढाउँदै जाँदाखेरि Q1 बढाउँदै जाँदा कस्ट पनि बढ्दै जान्छ होला। सो C1 होइन, आउटपुट बढाउँदै जाँदाखेरि कस्ट पनि बढ्दै जान्छ होला, C2। Now aggregate supply price भनेको के हो रहेछ त भन्दाखेरि जब लेभल अफ आउटपुट बढाउँदै गइन्छ अथवा चेन्जेस हुँदै जान्छ अथवा गिभन लेभल अफ आउटपुटमा कति चाहिँ खर्च हुन्छ, कति कस्ट हुन्छ, लागत लाग्छ भन्ने कुरा जुन एक्सपेक्ट गरेको हुन्छ अन्टरप्रिनर्सहरूले, त्यसलाई चाहिँ एग्रिगेट सप्लाई प्राइस भनेर बुझिन्छ। अब एग्रिगेट सप्लाई प्राइसले के रिफ्लेक्ट गर्छ भने यो यति कस्ट हुन्छ भने त्यो फर्म बाँच्नको लागि, अपरेट हुनको लागि कति चाहियो त? रेभेन्यू पनि मिनिमम यति त चाहियो त, चाहियो। रेभेन्यू भनेको नाफा अथवा सेल्सबाट प्राप्त आम्दानी हो भनेर बुझ्नुहोस्। यो कस्टमा यति कस्ट हुन्छ भने मिनिमम कति रेभेन्यू चाहियो त? यो कस्टको लागि यति रेभेन्यू चाहियो। जब कस्ट बढ्छ रेभेन्यू पनि बढ्नुपर्छ, नभए त फर्म लसमा जान सक्छ। सो फर्म लसमा नजाओस् भन्नको लागि मिनिमम कति रेभेन्यू चाहिन्छ, अर्थात् कस्ट कति हुनुपर्छ, यो कस्ट अनुसारको मेन रेभेन्यू कति हुनुपर्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ कसले दिँदो रहेछ त? एग्रिगेट सप्लाई प्राइसले दिँदो रहेछ होइन। सो यो Q1 लेभलको आउटपुट गर्नको लागि कस्ट 0 C0 लाग्छ भने रेभेन्यू पनि एटलिस्ट यो कस्ट कभर गर्नको लागि त R0 revenue त चाहियो नि होइन। सो यो लेभलको आउटपुटलाई मेन्टेन गर्नको लागि मिनिमम कति रेभेन्यू चाहिन्छ अथवा कस्ट कति हुन्छ त यो लेभलको प्रोडक्सन गर्दा, त्यो कुरालाई एग्रिगेट सप्लाई प्राइसले एक्सप्लेन गर्दो रहेछ। सो सिम्पली यसको मतलब के हो त? अब एग्रिगेट सप्लाई फङ्सन पनि इम्प्लोइमेन्ट प्रोडक्सन बढ्दै जाँदाखेरि होइन। सो सिम्पली अब यहाँ कस्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? त्यसमा चाहिँ वेजेस होइन, स्यालेरी भनेर बुझ्नुहोस्, र मटेरियल्सको कस्टहरू भनेर बुझ्नुहोस्, अपरेसनल कस्टहरू भनेर बुझ्नुहोस्, ल्यान्ड, लेबर होइन, अर्गनाइजेसन, जति जसरी हामीले फ्याक्टर्स अफ प्रोडक्सन भनेर भन्छौँ नि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, त्यसको कस्टहरू हो भनेर बुझ्नुहोस्। अब भेरी सिम्पल, जति प्रोडक्सन बढाउँदै गयो, हेर्नुहोस् है, यहाँ प्रोडक्सन बढाउँदै जाँदा Q0बाट Q1, Q2, यो प्रोडक्सन बढ्दै जाँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि कस्ट पनि बढ्दै जाँदो रहेछ है त। प्रोडक्सन बढेपछि कस्ट बढ्दै जान्छ। त्यो कस्ट बढ्नु भनेको मिनिमम कति रेभेन्यू चाहिन्छ, त्यो मिनिमम रेभेन्यू पनि बढ्दै गएको हुनुपर्छ भनेर भन्छ। सो त्यही कुरालाई रिफ्लेक्ट गर्नको लागि अर्को फिगर हेरौँ, एग्रिगेट सप्लाई प्राइसको, अर्थात् एग्रिगेट सप्लाई फङ्सन हो, एउटै हो। सो फेरि पनि यतापट्टि लेभल अफ इम्प्लोइमेन्ट राखौँ, यतापट्टि कस्ट भनेर राखौँ, कस्ट भनेर राखेँ अहिलेलाई सजिलोको लागि। लेबर, अब यहाँनिर बुझ्नुहोस्, इम्प्लोइमेन्ट लेभल बढ्दै जाँदाखेरि कस्ट बढ्दै जान्छ। सो इम्प्लोइमेन्ट लेभल बढ्दै जाँदा कस्ट बढ्दै जान्छ, त्यो इन्क्रिजिङ रेटमा बढ्दै जान्छ। सो त्यसो भए यसको फङ्सन यस्तो हुन्छ, very simple, aggregate supply function हो। सो यसलाई चाहिँ मैले यति मात्रै लेखेँ अहिलेलाई। एग्रिगेट सप्लाई यो जिरैबाट स्टार्ट गर्न सक्नुहुन्छ होइन, जिरैबाट स्टार्ट छ भनेर बुझ्नुहोस् अहिलेलाई। एग्रिगेट सप्लाई फङ्सन चाहिँ यस्तो हुँदो रहेछ, भनेको मतलब जति रोजगार बढ्दै जान्छ नि त्यति कस्ट पनि बढ्दै जान्छ, तर हाइयर एन्ड हाइयर रेटमा कस्ट बढ्दै जान्छ भन्न खोजेको, ठिक छ। सो अघि हामीले के पढ्यौँ त? एग्रिगेट डिमान्ड फङ्सन पढ्यौँ। त्यसको फिगर कस्तो हुँदो रहेछ? यस्तो खालको हुँदो रहेछ एग्रिगेट डिमान्ड फङ्सन। अहिले हामीले एग्रिगेट सप्लाई फङ्सन पढ्यौँ। एग्रिगेट सप्लाई फङ्सनको यस्तो माथितिर गएको हुँदो रहेछ। जब एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई यहाँनिर काटिएको छ, हेर्नुहोस् त, ट्याक्क यहाँनिर काटियो नि, हो यही पोइन्टलाई इफेक्टिभ डिमान्ड भनेको किन्सले। एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको पोइन्टलाई इफेक्टिभ डिमान्ड भनेर भनिन्छ भनेर किन्सले भनेको। अब यहाँनिर एग्रिगेट सप्लाई मात्रै राखेको थियो भने कस्ट राख्ने हो, एग्रिगेट डिमान्ड पनि राखेपछि यतापट्टि रेभेन्यू पनि राख्नु पर्यो, परेन? पर्यो, हो पर्यो नि होइन। सो कस्ट एन्ड रेभेन्यू यतापट्टि, यतापट्टि इम्प्लोइमेन्ट लेभल। ठ्याक्कै यहाँनिर एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएछ, यो पोइन्टलाई इफेक्टिभ डिमान्ड भनेर भनिन्छ। त्यो इफेक्टिभ डिमान्डले के दिँदो रहेछ त? ल, रोजगारीको अवस्था दिँदो रहेछ। यतिजनाले रोजगारी पाएका रहेछन्, कतिजनाले? ON0 बराबरले। अब त्यहाँ चाहिँ ल यहाँ हेर्नुहोस् होइन, कस्ट एन्ड रेभेन्यू। तर यो यतापट्टि यो एक्सप्लेन नगर्दा नि हुन्छ, अथवा ठिकै छ, यो देखाउनु भयो भने यति लेख्न सक्नुहुन्छ, ठिक छ। अब यो एक्सप्लेन गर्नुभन्दा अगाडि म अलिकति त्यसको भूमिका एक्सप्लेन गर्छु, अनि त्यस पछाडि यो पोइन्टमा आउँछु। यसलाई चाहिँ हामीले इक्विलिब्रियम भन्छौँ। यहाँनिर हेर्नुहोस्, अब equilibrium of employment कसरी डिटरमाइन गर्ने त? हामीले एग्रिगेट डिमान्ड प्राइस बुझ्यौँ, एग्रिगेट सप्लाई प्राइस पनि बुझ्यौँ। अब इक्विलिब्रियम निकाल्नको लागि भेरी सिम्पल के हो रहेछ त भन्दा त्यही एग्रिगेट डिमान्ड प्राइस र एग्रिगेट सप्लाई प्राइसको इन्टरसेक्सन भयो भने त्यो इक्वल भएको पोइन्टले जुन लेभलको इम्प्लोइमेन्ट दिन्छ त्यही लेभलको इक्विलिब्रियम, त्यही लेभलको इम्प्लोइमेन्टलाई इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट भनेर बुझिन्छ। एग्रिगेट सप्लाई प्राइस र एग्रिगेट डिमान्ड प्राइसको इन्टरसेक्सन यसरी इक्वल भएर जुन लेभलको इम्प्लोइमेन्ट दिन्छ त्यो लेभलको इम्प्लोइमेन्टलाई इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट भनेर भनिन्छ। एग्रिगेट सप्लाई प्राइस माथितिर जाँदो रहेछ, एग्रिगेट डिमान्ड प्राइस तलतिर जाँदो रहेछ। सो यो पोइन्टले दिने इक्विलिब्रियम लेभललाई इक्विलिब्रियम लेभल अफ होइन इम्प्लोइमेन्ट भनेर बुझिँदो रहेछ। त्यो अहिले भर्खर हामीले हेऱ्यौँ। सो यदि एग्रिगेट सप्लाई प्राइस धेरै भइदियो, एग्रिगेट एग्रिगेट डिमान्ड प्राइस धेरै भयो एग्रिगेट सप्लाई प्राइस भन्दा, के हुन्छ? एग्रिगेट डिमान्ड प्राइस धेरै भयो भने फर्मले अझै प्रफिट चाहिँ म्याक्सिमम गरिसकेको छैन भनेर बुझ्नुपर्छ। That means revenue चाहिँ कस्टभन्दा धेरै छ भनेर बुझ्नुपर्छ। सो फर्मले अझै धेरै प्रोडक्सन गर्नुपर्छ, अझै धेरै प्रोडक्सन गर्नु फाइदाजनक हुन्छ इकोनोमीमा भनेर बुझ्नुपर्छ। सो एडिबी भन्दा एटिपी चाहिँ, sorry, aggregate demand price is greater than aggregate supply price छ भने त्यस्तो अवस्थामा फर्म्सले अझै धेरै उत्पादन गर्नुपर्छ, अझै धेरैलाई रोजगारी दिनुपर्छ, त्यो कुरा भन्नुपर्छ। अहिले स्टप गर्ने होइन, जबसम्म यो दुईटा बराबरी हुँदैन तबसम्म उत्पादन बढाउँदै लानुपर्छ, रोजगारी पनि बढ्दै जान्छ। यदि एग्रिगेट डिमान्ड प्राइस चाहिँ less than aggregate supply price छ भने, अब यहाँ कम छ भने चाहिँ फर्मले के गर्नुपर्छ त? अब कस्ट बढ्यो, सो प्रोडक्सन घटाउनुपर्छ, रोजगारी अलिकति घटाउनुपर्छ। त्यो कुरा यसले जानकारी दिँदो रहेछ। Let's see, यसैलाई यहाँ एक्सप्लेन गरौँ। अघिकै फिगर हो है त, इक्विलिब्रियमको अवस्था देखाउँदैछु म। सो यता चाहिँ लेभल अफ इम्प्लोइमेन्ट हो भनेर बुझ्नुहोस्। यतापट्टि रेभेन्यू एन्ड कस्ट हैन हो भनेर बुझ्नुहोस्। सो एग्रिगेट सप्लाई प्राइस भन्नुहोस् अथवा एग्रिगेट सप्लाई मात्रै भन्दा पनि हुन्छ। यो चाहिँ यस्तो हुँदो रहेछ। एग्रिगेट डिमान्ड फङ्सन अथवा एग्रिगेट डिमान्ड फङ्सन अथवा एग्रिगेट डिमान्ड प्राइस अथवा एग्रिगेट डिमान्ड यो हो रहेछ। सिम्पली यहाँनिर हेर्नुहोस् त, यो पोइन्टमा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएका छन्। AD equals to aggregate supply छ, त्यही भएर यसलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनेर बुझ्नु होला। यतिखेर इकोनोमीमा जस्तो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको बेला यसलाई चाहिँ हामीले के भन्छौँ त? इफेक्टिभ डिमान्ड, इफेक्टिभ डिमान्ड भनिँदो रहेछ। र त्यतिखेर रोजगारीको अवस्था कस्तो हुन्छ, यसलाई चाहिँ एनले जनाइछ। Let's चाहिँ N0 रोजगारी पाएका छन् हो, N0ले रोजगारी पाएका छन्। अब यहाँ सबै रोजगारी छैनन्, केही बेरोजगारी पनि छन् भनेर बुझ्नुहोस्। किन्सले यो इफेक्टिभ डिमान्ड यसरी डिटरमाइन हुँदो रहेछ। तर यतिखेर इकोनोमीमा फुल इम्प्लोइमेन्ट चाहिँ के हुँदैन त, हासिल भएको हुँदैन भनेर भन्छ। इफेक्टिभ डिमान्ड हासिल गर्नु भनेको फुल इम्प्लोइमेन्ट हासिल गर्नु होइन भनेर भन्छ। अर्थात् अझै पनि इकोनोमीमा केही बेरोजगारी छन्, त्यो बेरोजगारीलाई पनि रोजगारी दिने हो भने एग्रिगेट डिमान्ड बढाउनु पर्छ भनेर भन्छ। अहिलेलाई के बुझ्नुहोस् भने त्यहाँसम्म पुग्नुभन्दा अगाडि यहाँनिर हेर्नुहोस् त, यो एग्रिगेट सप्लाई फङ्सन चाहिँ यहाँनिर मैले भने लेट्स चाहिँ यो N1 भनेर बुझौँ। N1मा के छ? रेभेन्यू यति धेरै छ हो, कस्ट यति छ। सो रेभेन्यू र यहाँ के छ त? N1 हुँदाखेरि रेभेन्यू ग्रेटर देन कस्ट छ। के हुँदै रहेछ त? अघि हामीले के भनेका छौँ, यहाँनिर हेर्नुहोस् त, यदि aggregate demand price greater than aggregate supply price छ भने यो भनेको के हो त? एग्रिगेट डिमान्डलाई केले जनाउँदो रहेछ? एग्रिगेट डिमान्डलाई रेभेन्यूले जनाइदो रहेछ। एग्रिगेट सप्लाईलाई केले जनाइछ?
कस्टले जनाइँदो रहेछ। यदि यो धेरै अवस्था छ भने फर्म्सले अझै धेरै प्रोडक्सन गर्नुपर्छ, किनभने अझै धेरै हायर रेभेन्यू चाहिँ आउँछ त्यसबाट भनेर भन्छ। सो अब अझै प्रोडक्सन गर्ने हो रहेछ, अझै प्रोडक्सन गर्ने, अझै रोजगारी दिने, अझै धेरै प्रोडक्सन गर्दै जाने। यहाँनिर स्टप गर्ने, हेर्नुहोस् त, यहाँ पनि स्टप नगर्ने, किनभने यहाँनिर रेभेन्यू त्यति छ, कस्ट यति छ। सो रेभेन्यू बढ्दा कस्ट पनि बढिरहेको छ। अझै स्टप गर्ने हो त यहाँ पनि यो N2 let's चाहिँ होइन। सो भनेको मतलब जबसम्म रेभेन्यू र कस्ट बराबरी हुँदैन तबसम्म स्टप नगर्ने। कहाँनिर रेभेन्यू र कस्ट बराबरी हुन्छ? ठ्याक्कै यो ई भन्ने पोइन्टमा रेभेन्यू र कस्ट बराबरी हुन्छ। त्यो पोइन्टलाई के भनिन्छ? इफेक्टिभ डिमान्ड भनिन्छ। त्यसलाई के त्यहाँ के हुन्छ? एग्रिगेट डिमान्ड प्राइस र एग्रिगेट सप्लाई प्राइस बराबरी हुन्छ, अर्थात् एडी र एएस बराबरी हुन्छ। त्यसले कतिजनालाई रोजगार दिन्छ त? N0लाई रोजगार दिन्छ। अब यो इकोनोमीको एक्चुअल अहिले भइरहेको इक्विलिब्रियमको अवस्था हो, तर त्यहाँ बेरोजगारी पनि हुन्छन्। इकोनोमीमा फुल इम्प्लोइमेन्ट भन्ने हुँदैन, बिलो फुल इम्प्लोइमेन्ट हुन्छ। इकोनोमी चाहिँ फुल इम्प्लोइमेन्टभन्दा तलै रहेको हुन्छ, सबैले रोजगारी पाएको अवस्था हुँदैन, बेरोजगारी केही न केही हुन्छन्। त्यही भएर अब किन्सले के भन्छ भने let's say मानिलिउँ इकोनोमीमा कतिजनाले रोजगार पाउने, फुल इम्प्लोइमेन्ट हुनको लागि यति हुनुपर्छ अरे। त्यो भने के हो त? सबैले रोजगार पाउनको लागि यतिजनाले रोजगार पाउनुपर्छ। तर अहिले कतिजनाले रोजगार पाएका छन्? N0ले मात्रै रोजगार पाएका छन्। अब यति अझै बेरोजगारी छन्, यति अझै बेरोजगारी छन्, यहाँदेखि यहाँसम्मको पार्ट अझै बेरोजगारी छन्। हो, ती बेरोजगारीलाई रोजगारी दिने हो भने, बेरोजगारीलाई रोजगारी दिने हो भने के गर्नुपर्छ? किन्सले भनेका छन् एग्रिगेट डिमान्ड बढाउनुपर्छ भनेर भनेका छन्। ठिक छ, उसले के भनेका छन् त? एग्रिगेट डिमान्ड बढाउनुपर्छ भनेका छन्। कसरी? यहाँनिर हेर्नुहोस् है त। सो एकचोटि म यसलाई फेरि अर्को फिगर बनाएर देखाउँछु है त। यतापट्टि रेभेन्यू र कस्ट रहेछ, यतापट्टि लेभल अफ इम्प्लोइमेन्ट हो रहेछ। ठिक छ, अब let's say इकोनोमीमा कतिजना मान्छे छन् त फुल रोजगारी पाउनलाई कतिजनाले रोजगार पाउनुपर्छ? फर इक्जाम्पल यतिले रोजगार पाउनुपर्छ, वाइएफ। यति भयो भने सबैले रोजगार पाउँछन् है त, रोजगारी पाउँछन्। तर यो एग्रिगेट सप्लाई भयो, यो एग्रिगेट डिमान्ड भयो। अघि हामीले बुझिसकेका छौँ कहाँनिर इफेक्टिभ डिमान्ड छ, यहाँनिर इफेक्टिभ डिमान्ड यहाँनिर छ। सो यसलाई चाहिँ इक्विलिब्रियम भनेर बुझौँ। यतिखेर रोजगार कतिजनाले पाएको छ? N0ले रोजगार पाएको छ। अब भेरी सिम्पली यहाँनिर के छ त? Aggregate demand is equal to aggregate supply छ यो पोइन्टमा। यसलाई के भनिन्छ त? इफेक्टिभ डिमान्ड पनि भनिँदो रहेछ। सरी, इफेक्टिभ डिमान्ड पनि भनिँदो रहेछ। यो भनेको इफेक्टिभ डिमान्ड पोइन्ट हो रहेछ। यो भनेको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको पोइन्ट हो रहेछ। सो यहाँनिर अहिले रोजगारी कति दिएको रहेछ त? ON0ले रोजगार पाएका रहेछन्। अब अझै बेरोजगारी रहेछन्। कति छन् बेरोजगारी? यति बेरोजगारी छन्। अब इकोनोमीलाई बेरोजगारीलाई जिरो बनाउने हो भने, अर्थात् यो फुल इम्प्लोइमेन्ट हासिल गर्ने हो भने, त्यतातिर अचिभ गर्ने हो भने, त्यतातिर जाने हो भने हैन, एनबाट रोजगारीलाई बढाएर बेरोजगारी घटाउने हो, एन जिरोबाट वाइएफतिर जाने हो भने एग्रिगेट डिमान्डलाई बढाउनु पर्छ भनेर भन्छ किन्सले। त्यति नै हो कन्सेप्ट। सो इकोनोमीमा जहिले पनि यो फुल इम्प्लोइमेन्टमा हुँदैन, इकोनोमी वाइएफ भएको ठाउँमा फुल इम्प्लोइमेन्टमा हुँदैन, कोही न कोही काहीँ न काहीँ बेरोजगारी हुन्छ। त्यो बेरोजगारी समस्या हटाउनको लागि इकोनोमी मानिलिउँ अहिले चाहिँ लेट्स चाहिँ यहाँनिर एन जिरो भएको ठाउँमा अथवा यो ई भन्ने पोइन्टमा रहेछ अरे। अब त्यहाँ बेरोजगारी कति छन् त? यति बराबरले बेरोजगारी छन्। त्यो बेरोजगारी हटाउनको लागि एग्रिगेट डिमान्ड बढाउनुपर्छ भन्छ किन्सले। कसरी बढाउने? सो let's चाहिँ इकोनोमी पोलिसी ल्याएर, सरकारले हस्तक्षेप गरेर, गभर्मेन्ट इन्टरभेन्सन ल्याएर, सरकारले पोलिसी, फिस्कल पोलिसी होइन, अथवा लेट्स चाहिँ मोनिटरी पोलिसी पनि to some extent, basically fiscal policy, सरकारले खर्च बढाउने नीति, जति धेरै सरकारले पुँजीगत खर्च, विकास निर्माणमा कामहरू गर्नु पर्यो, खर्च गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, रोडहरू बनाउनु पर्यो, एयरपोर्ट्सहरू बनाउनु पर्यो, त्यो बनायो भने के हुन्छ त? त्यसले चाहिँ धेरै मान्छेले रोजगार पाउँछन्, रोजगार पाएपछि उनीहरूकोले चाहिँ डिमान्ड गर्छन्। So as a result aggregate demand बढेर जान्छ। जब एग्रिगेट डिमान्ड बढेर यसरी जान्छ, फेरि पनि एकचोटि पर्खनुहोस् है, एग्रिगेट डिमान्ड बढेर यसरी जान्छ, अझै अलिक राम्रो भएन, अझै राम्रो बनाऊ होइन, ल। सो एग्रिगेट डिमान्ड जब एडी, पहिलाकोलाई एडी मात्रै भन्यौँ। सो अब एग्रिगेट डिमान्ड बढेर कहाँ गयो त? यहाँनिर पुग्यो। एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई कहाँनिर इक्विलिब्रियममा भयो त? यो E1 भन्ने ठाउँमा इक्विलिब्रियम भयो। हेर्नुहोस् त, E1मा पुगेपछि एग्रिगेट डिमान्ड बढ्ने बित्तिकै अब इकोनोमी E1मा गयो, त्यतिखेर नि एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्ड बराबरै छ, छ, यहाँ पनि छ, छ भनेको मतलब के हो त? AS is equal to AD छ, छ। यहाँ पनि इफेक्टिभ डिमान्ड हासिल भएछ, इफेक्टिभ डिमान्ड छ त छ। यहाँ गरेको के हो त? इफेक्टिभ डिमान्ड बढाएको, इफेक्टिभ डिमान्ड भनेको एग्रिगेट डिमान्ड बढाएको। सो यहाँदेखि यहाँ जानु भनेको ईबाट E1मा जानु भनेको यता हेर्नुहोस् त, रोजगारी पनि त बढेर यहाँ गयो। सो अब कहाँ पुग्यो इकोनोमी? E1मा पुग्यो। त्यतिखेर रोजगारले कतिले पाए? वाइएफले पाए। बेरोजगारी छ अब? छैन। इकोनोमीमा बेरोजगारी के भयो? जिरो भयो। रोजगारी कतिले पाए? सबैले पाए। सो यसरी इकोनोमीमा फुल इम्प्लोइमेन्ट हासिल गर्नको निमित्त इकोनोमी पहिला सुरुमा चाहिँ फुल इम्प्लोइमेन्टमा हुँदैन, वाइएफमा हुँदैन, वाइएफभन्दा तलै हुन्छ, यता एन जिरोतिर अर्थात् ई भन्ने पोइन्टतिर हुन्छ। र सरकारले पोलिसी ल्याएर, फिस्कल पोलिसी बेसिकल्ली वित्तीय नीति, सरकारले खर्च बढाएर एग्रिगेट डिमान्ड बढाउने नीति लिन्छ भने एज अ रिजल्ट इकोनोमी ईबाट E1मा जान्छ, बिस्तारै ढिलो चाँडो आफ्नो ठाउँमा छ, जान्छ। सो E1मा पुग्दा इकोनोमीमा फुल इम्प्लोइमेन्ट हासिल हुन्छ, बेरोजगारी जिरो, कोही पनि रहँदैन, सबैले रोजगार पाउँछ, इकोनोमी फुल इम्प्लोइमेन्ट हासिल गर्छ भनेर किन्सले यसलाई एनालाइसिस गरेको रहेछ। यसैलाई चाहिँ यो एउटा इफेक्टिभ डिमान्ड हो, यो अर्को इफेक्टिभ डिमान्ड हो। सो इफेक्टिभ डिमान्ड कम भएको कारणले बेरोजगारी हुँदो रहेछ। इफेक्टिभ डिमान्ड बढ्ने बित्तिकै बेरोजगारी समस्या घट्दै जाँदो रहेछ। सो अब म अघि सुरुमा मैले जुन एउटा यो पोइन्टलाई चाहिँ अलिकति बढी नोटिस गर्नुहोस् है भनेको थिएँ, त्यो पोइन्ट्सलाई हेर्नुहोस् त। त्यहाँ के भनेको थियो भने कुनै पनि इकोनोमीमा बेरोजगारी हुनु भनेको इफेक्टिभ डिमान्ड कम भएको कारणले हो। इफेक्टिभ डिमान्डलाई बढाउने हो भने बेरोजगारी समस्या समाधान हुन्छ। सो इफेक्टिभ डिमान्ड डिफिसियन्सी नै अनइम्प्लोइमेन्टको रुट कज हो भनेर अघि हामीले सुरुमा भनेका थियौँ। र the way to solve the problem is to increase the effective demand or aggregate demand भनेका थियौँ। त्यो कुरा हामीले यहाँ आएर प्रुफ गऱ्यौँ। सो यो प्रुफसँगै त्यो प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भन्ने थ्योरी कम्प्लिट भएको छ। सो सकिएको छ। ल, यसमा केही क्रिटिसिजम छन्, केही आलोचनाहरू छन्, यहाँनिर हेरौँ। सो यहाँले चाहिँ इम्प्लोइमेन्ट भन्ने कुरालाई साइक्लिकल अनइम्प्लोइमेन्ट, सरी, इम्प्लोइमेन्टलाई मात्रै बुझ्छ यसले, अथवा साइक्लिकल अनइम्प्लोइमेन्टलाई मात्रै बुझ्छ यसले, अरूलाई चाहिँ यसले इग्नोर गर्छ। त्यो एउटा क्रिटिसिजम हो। यो चाहिँ अलिकति पर्फेक्ट कम्पिटिसन हुन्छ भन्ने एजम्सनमा आधारित छ, जुन चाहिँ अनरियलिस्टिक हो। सो अहिलेको सिचुएसनमा पर्फेक्ट कम्पिटिसनको अवस्था हुँदैन, नहुन सक्छ। यो चाहिँ सर्ट रनमा एनालाइसिस छ। लङ रनमा किन्सले चाहिँ लङ रनमा हामी सबै डेड भइसकेका हुन्छौँ, मरिसकेका हुन्छौँ, होइन? In the long run we all are dead. So long रनमा हामी सबै मरिसकेका हुन्छौँ, त्यही भएर सर्ट रनको एनालाइसिस हुनुपर्छ भनेर किन्सले सर्ट रनको एनालाइसिस गरेको छ। तर क्लासिकलहरूले चाहिँ लङ रनको एनालाइसिस गरेका थिए। अब यसले माइक्रो इकोनोमिक प्रब्लम्सहरूलाई इग्नोर गरेको छ, यसले म्याक्रो इकोनोमिक मोडल मात्रै डेभलप गरेको छ। माइक्रो इकोनोमिक इस्युजलाई चाहिँ यसले के गरेको छ त? इग्नोर गरेको छ। जस्तो बेसिकली माइक्रो इकोनोमीलाई जोडेर माइक्रो इकोनोमिक बिहेभियरहरू, जस्तो एउटा प्रड्युसर्सको बिहेभियर, कन्ज्युमर्सको बिहेभियर जोडेर त्यसलाई समअप गरेर एग्रिगेट इकोनोमिक बिहेभियर निकाल्न सकिन्छ जस्ता कुराहरूलाई यसले इग्नोर गरेको छ। अर्को यो चाहिँ मोर स्ट्याटिक छ इन नेचर, भनेको एउटा मात्र इक्विलिब्रियमलाई जनाउँछ, होइन? जेनरलले कसरी अब त्यो एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा पुग्छ भन्ने कुरालाई त्यत्रो फोकस गर्दैन। अब डेभलपिङ इकोनोमीमा त्यो प्र्याक्टिकल्ली एप्लाई गर्न गाह्रो हुन्छ, किनभने यो मार्केट बेस्डमा डेभलप भएको होइन, बेसिकल्ली क्यापिटलिस्ट इकोनोमीमा डेभलप भएको इकोनोमी हो। सो जहाँ त्यो सबै कुरा चाहिँ होइन के हुन्छ त, स्ट्रक्चर हुन्छ, त्यस्तो ठाउँमा डेभलप भएको मोडल हो। अब it is based on the capitalist economy, अघि पनि मैले भने यो क्यापिटलिस्ट इकोनोमीमा हो र वेल डेभलप्ड क्यापिटलिस्ट इकोनोमीको मोडल हो। सो यसरी यो सँगै क्रिटिसिजम पनि सकिन्छ। नाउ दोस्रो पार्टमा जाउँ है त। दोस्रो पार्टमा आज कन्जम्सन फङ्सनसम्म हामी हेर्नेछौँ। कन्जम्सन भनेको के हो? खर्च हो। तपाईँ हामीले गर्ने खर्च हो। तपाईँ हामीले गर्ने कुनै पनि गुड्स एन्ड सर्भिसेस कति किन्छौँ, कति पर्चेस गर्छौँ, त्यसलाई चाहिँ हामीले कन्जम्सन भनेर बुझ्नुपर्छ। अब कन्जम्सन फङ्सन भनेको बेसिकली तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरा होइन, तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरा विभिन्न कुराले डिटरमाइन गर्छ, गर्छ गर्दैन? तपाईँको धेरै आम्दानी छ भने धेरैले खर्च गरिदिनुहुन्छ, थोरै आम्दानी छ भने थोरै खर्च गर्नुहुन्छ, कुनै प्रोडक्ट सस्तो लाग्यो भने थोरै धेरै तपाईँले किनिदिनुहुन्छ, धेरै किनिदिनुहुन्छ, महँगो लाग्यो भने थोरै किनिदिनुहुन्छ, तपाईँलाई अत्यधिक धेरै मनपर्ने छ भने धेरै किनिदिनुहुन्छ, मनै पर्दैन भने थोरै किनिदिनुहुन्छ। यस्ता विभिन्न फ्याक्टर्सले तपाईँले कति खर्च गर्ने, कति कन्जम्सन गर्ने भन्ने कुरालाई डिटरमाइन गर्दछ। सो त्यो डिटरमाइन गर्ने फ्याक्टर्सहरू र कन्जम्सनको क्वान्टिटीलाई एउटै इक्वेसनमा राख्नु भनेको कन्जम्सन फङ्सन हो है त। कन्जम्सन फङ्सन भनेको भेरी सिम्पली के हो रहेछ त? कन्जम्सन फङ्सन भनेको the functional relationship अथवा म्याथमेटिकल अथवा क्वान्टिटेटिभ रिलेसनसिप अथवा let's say technical relationship भन्नुहोस् होइन। So functional relationship between consumption, let's say मैले यहाँ एक्सपेन्डिचर पनि राख्न सक्छु ल, अथवा मैले कन्जम्सन मात्रै भन्दै अहिले, कन्जम्सन एन्ड it's determinants, यसका निर्धारक तत्त्वहरू। सो त्यो बिचको रिलेसनसिपलाई हामीले बेसिकल्ली के भन्छौँ त? कन्जम्सन फङ्सन भनेर बुझ्छौँ। Functional relationship between consumption and its determinants. That means consumption केमा डिपेन्ड हुन्छ त? कन्जम्सन चाहिँ धेरै कुरामा डिपेन्ड हुन्छ। जस्तो एउटा तपाईँको इन्कम कति छ, धेरै इन्कम हुनेले धेरै खर्च गर्छ, थोरै इन्कम हुनेले थोरै खर्च गर्छ। यो चाहिँ अहिलेको इन्कम हो। भोलिको इन्कम भोलि इन्कम टन्न बढ्दैछ भनेर तपाईँले आज खर्च गरिदिन सक्नुहुन्छ। सो भोलिको इन्कम अर्थात् एक्सपेक्टेड इन्कमले पनि तपाईँको आजको खर्चलाई डिटरमाइन गर्दो रहेछ। प्राइस लेभल, यो पी भनेको प्राइस लेभल, कति खर्च गर्ने भन्ने कुरा प्राइस लेभलले पनि डिटरमाइन गर्दो रहेछ। कति खर्च हुन्छ भन्ने कुरा टेस्ट एन्ड प्रिफरेन्सले पनि डिटरमाइन गर्दो रहेछ, एडभर्टिजमेन्टले पनि डिटरमाइन गर्दो रहेछ। कति खर्च हुन्छ भन्ने कुरा let's चाहिँ अरू डिटर्मिनेन्ट्सहरू अहिले हामी तल डिस्कसन गर्नेछौँ। इन्ट्रेस्ट रेटका कुराहरू, हाम्रा ह्युमन बिहेभियरका कुराहरू, ती विभिन्न फ्याक्टर्सहरू छन्, ती पनि हेर्नेछौँ। विभिन्न फ्याक्टर्सहरूले डिटरमाइन गर्छ। यसलाई चाहिँ कन्जम्सन फङ्सन भनेर बुझिन्छ। अब फर सिम्प्लिसिटी यो सबै अध्ययन गरेर त सकिँदैन। इकोनोमिक्सको एउटा सजिलो कुरा चाहिँ के हो भने यसलाई सिम्प्लिफाई गरेर पढ्न सकिन्छ। हामीले के गर्छौँ त, as a function of income यो कन्जम्सन चाहिँ इन्कमको फङ्सन हो भनेर अरूलाई चाहिँ एज it is मानिदिन्छौँ, अरूलाई चाहिँ चेन्ज भएको छैन, कन्सट्यान्ट छ भनेर मान्छौँ र consumption is a function of income भनेर मात्रै बुझ्छौँ। फर सिम्प्लिसिटी यो मात्रै हामीले हेर्छौँ। सो कन्जम्सन केमा डिपेन्ड हुँदो रहेछ त? अब इन्कममा डिपेन्ड हुँदो रहेछ भनेर बुझ्नु होला। सो यही कन्जम्सन र इन्कमको रिलेसनसिपलाई कन्जम्सन फङ्सन भनेर बुझिन्छ। सो कन्जम्सनमा हामीले किन खर्च गर्छौँ? हामीले किन खर्च गर्छौँ? हाम्रो सेटिस्फ्याक्सन मिट गर्नको लागि, हाम्रो वान्ट्सहरूलाई फुलफिल गर्नको लागि, हाम्रा चाहनाहरूलाई मिट गर्नको लागि हो। र यो नेसेसरी पनि हुन्छ। भोक लाग्यो, खर्च गर्नु परेन, होइन? कहीँ केही कुरा लेख्नु पऱ्यो, बलपेन किन्नु परेन, पऱ्यो नि त। ती कुराहरू यहाँ जोडिन्छ। सो let's see, तपाईँको हेर्नुहोस् त, अघि मैले के भने, कन्जम्सन अब इन्कमसँग मात्रै जोडेर हेर्नुहोस् है भनेर भने। सो यहाँनिर एभरेज प्रोपेन्सिटी टु कन्ज्युम र मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेर हामीले बुझ्न सक्छौँ। यसैलाई चाहिँ त्यहाँ टेक्निकल एट्रिब्युट्स भनेर तपाईँहरूको सिलेबसमा छ होला, त्यो कुरा यही हो। भनेको मतलब लिनियर कन्जम्सन फङ्सन के हो, यतापट्टि हेरौँ है त। सो यसलाई चाहिँ म अलिकति डिटेलमा जान्छु। जस्तो यहाँ हेर्नुहोस्, अघि मैले के भने consumption is a function of income भनेर भने। अब यहाँ कस्तो इन्कम हो, यसलाई फङ्सन अफ यो चाहिँ पोजिटिभ हो भनेर बुझ्नुहोस्। यसको भनेको के हो, इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, इन्कम घट्यो भने कन्जम्सन पनि घट्छ। ठिक छ, यो त हामीले प्रष्ट बुझ्यौँ। तर यसलाई अझ लिनियर फर्ममा एक्सप्रेस गर्नु पर्यो भने हामीले कसरी लेख्छौँ त? यसैलाई लिनियर फर्ममा लेख्नु पर्यो भने consumption is a function of BY भनेर लेख्नुहोस्। यो इन्कम यदि let's say यसलाई चाहिँ अहिले यो वाइडी भन्यो भने डिस्पोजेबल इन्कम हो भनेर बुझ्नुहोस्, अर्थात् हाम्रो यो खर्च गर्ने खर्चयोग्य आम्दानी, हाम्रो पकेटमा भएको इन्कम हो, हामीले खर्च गर्न सक्ने इन्कम हो भनेर बुझ्नुहोस्। यो इन्कम चाहिँ, यो कन्जम्सन चाहिँ यो इन्कममा डिपेन्ड हुन्छ। यसलाई चाहिँ यसलाई के भनिन्छ, linear consumption function, linear consumption function भनेर बुझ्नुहोस्। लिनियर फेरि पनि के भने के हो, लिनियर कन्जम्सन फङ्सन हो भनेर बुझ्नुहोस्। यहाँ यसको मतलब के हो, यो सी भनेको के हो, सी भनेको कन्जम्सन हो, भनेको मतलब खर्च हो भनेर बुझ्नुहोस्। यो वाइडी भनेको के हो, आम्दानी हो भनेर बुझ्नुहोस्। अब यो ए भनेको के हो त, ए भनेको अटोनोमस कन्जम्सन हो। अटोनोमस कन्जम्सन हो भनेर बुझ्नुहोस्। यसको मतलब के हो त, मान्छेले इन्कम जिरो भएको बेला पनि, इन्कम जिरो भएको बेला पनि बाँच्नको लागि मिनिमम खर्च गर्छ, त्यो खर्चलाई चाहिँ एले जनाउँछ। भनेको लागि मिनिमम खर्च जुन अनिवार्य गर्नै पर्ने खर्चलाई चाहिँ एले जनाउँछ। त्यो टार्नै नसकिने खर्च हुन्छ नि, त्यो खर्चलाई चाहिँ एले जनाउँछ, अटोनोमस कन्जम्सन।
त्यो इन्कम भए पनि नभए पनि त्यो खर्च त गर्नु पऱ्यो नि, बाँच्नको लागि मान्छेले जे जे खोलेको रूपमा खान्छ नि, त्यो पनि अटोनोमस कन्जम्सन हो। अब यहाँ बी भनेको चाहिँ धेरै कुरा यसले चाहिँ इन्फर्मेसन बोकेको हुन्छ। यसलाई चाहिँ हामीले अहिलेलाई यो कन्जम्सन फङ्सनको स्लोप हो भनेर बुझ्नुपर्छ, होइन? Slope of consumption function भनेर बुझ्नुहोस्। तर यहाँ कन्जम्सन फङ्सन पढ्दै गर्दाखेरि यो बीले के जनाउँछ भने यसलाई मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम पनि हो भनेर बुझ्न सकिन्छ। So marginal propensity to consume, सीमान्त खर्च प्रवृत्ति, सीमान्त खर्च प्रवृत्ति भनेर बुझ्नुहोस्। Marginal propensity to consume. अब यो भ्यालु यहाँनिर प्लस छ भनेको मतलब इन्कम बढ्यो भने सी पनि बढ्छ, इन्कम घट्यो भने सी पनि घट्छ भन्ने कुरा यो प्लसले दिन्छ। भनेको मतलब यी दुईटा बिचमा सकारात्मक अथवा पोजिटिभ रिलेसनसिप छ भन्ने कुरा यसले जनाउँदो रहेछ। बी चाहिँ जहिले पनि कति हुन्छ भने 0 भन्दा धेरै हुन्छ बीको भ्यालु, हैन? बीको भ्यालु 1 भन्दा कम हुन्छ। यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युमलाई एमपिसी भनेर बुझिदिनुहोस् अबदेखि। सो सिम्पल के रहेछ त, बीको भ्यालु 0 र 1 बिचमा हुँदो रहेछ। यो बीलाई मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेर बुझिन्छ। अर्थात् इन्कम बढ्दै जाँदा कन्जम्सन कतिले बढ्छ भन्ने कुरा यो बीले जनाउँछ। जति इन्कम बढ्दै जान्छ, जति इन्कम बढ्दै जान्छ त्यति कन्जम्सन पनि बढ्दै जान्छ। सो एक्ज्याक्टली इन्कम बढ्दै जाँदाखेरि कन्जम्सन बढ्दै जान्छ, कति बढ्छ भन्ने कुरा चाहिँ यो बीले जनाउँछ। जस्तो मानिलिउँ बीको भ्यालु 0.5 आएछ भने त्यो भने के हो, 100 रुपियाँले इन्कम बढ्यो भने त्यसको 0.5 भनेको त्यसको 50% हो नि, त्यसको 50% भनेको कति हुन्छ, 50 रुपिस चाहिँ कन्जम्सनमा जान्छ अनि बाँकी 50 रुपिस चाहिँ सेभिङमा जान्छ भन्छ। हामीले बुझेको कुरा के हो भने तपाईँको इन्कम के हुन्छ त, कि त कन्जम्सन हुन्छ कि त सेभिङ हुन्छ। सबै कन्जम्सन भयो भने जिरो सेभिङ हुन्छ, सबै सेभिङ त हुन सक्दो रहेछ, कन्जम्सन त अलिकति चाहिन्छ चाहिन्छ। सो कन्जम्सन जति हुन्छ त्यो कन्जम्सन भएर बाँकी रहेको पार्ट चाहिँ सेभिङ हो रहेछ। सेभिङ भनेको के हो त, इन्कमबाट कन्जम्सन जति हुन्छ त्यो घटाइदियो भने सेभिङ हुँदो रहेछ। त्यही भएर यो बीले के जनाउँदो रहेछ त, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, हैन? इन्कम बढेको इन्कमको कति भाग चाहिँ कन्जम्सन हुन्छ भन्ने कुरा जनाउँदो रहेछ। अब यो भेरी सिम्पल, यहाँनिर तपाईँहरूलाई म बुझाइदिन्छु। इन्कम हेर्नुहोस् त, यहाँ इन्कम चाहिँ 100, 200, 300, 400, 500, 600 छ। यो इन्कम हो भनेर बुझ्नुहोस्, यो इन्कम हो, यो इन्कम हो। यतापट्टि कन्जम्सन छ। सो कन्जम्सनमा 100, 180, 100, 260, 340, 420, 500 भनेर बुझ्नुहोस् इन्कममा। सर यो कन्जम्सन, त्यो भनेको के हो त, इन्कम 100 हुँदाखेरि 100 कन्जम्सन गर्यो त सेभिङ के भयो, जिरो भएन, भयो। सो यहाँनिर लेख्छु मैले, यहाँ सेभिङ भनेर लेखिदिउँ। सेभिङ के हुने भयो त, जिरो हुने भयो। 200 इन्कम हुँदा उसले के गर्यो त, 180 मात्रै कन्जम्सन गर्यो, कति सेभिङ भयो, 220 सेभिङ भयो हो। इन्कम बढ्दै 300 गयो भने 260 मात्रै कन्जम्सन भयो, कति सेभिङ भयो, 40 सेभिङ भयो। इन्कम बढ्दै गयो भने कन्जम्सन पनि बढ्दै जाँदो रहेछ, सेभिङ पनि बढ्दै जाँदो रहेछ। यो कुरा क्लियर भयो हामीलाई। र अर्को कुरा के पनि क्लियर भयो भने इन्कम भनेको यो दुईटा जोड्यो भने इन्कम हुँदो रहेछ भनेको मतलब so Y equals to C plus S हो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। इन्कम भनेको कन्जम्सन र इन्भेस्टमेन्ट हो रहेछ भनेर बुझ्यौँ, सरी कन्जम्सन र सेभिङ हो रहेछ। इन्कम बढ्यो भने कन्जम्सन पनि बढ्छ, सेभिङ पनि बढ्छ भनेर बुझौँ। जस्तो फर इक्जाम्पल इन्कम कतिले बढेको छ? यहाँबाट यहाँ जाँदा 100बाट 200 भएको छ, हो। सो सुरुको इन्कम कति छ त? Y0 भनेर भनौँ, 100 छ। नयाँ इन्कम बढेर कति गयो? सो यति इन्कम हुँदा कन्जम्सन कति भएको छ? कन्जम्सन C0 भन्नुहोस्, 100 नै भएको छ। सेभिङ S0 कति भएको छ? 0 हो, क्लियर छ। अब इन्कम बढ्यो, इन्कम बढेर Y1 पुग्यो, कति छ इन्कम? सो 200 भयो इन्कम। सेभिङ कति भयो? सरी, कन्जम्सन कति भएको छ? C1 180 भएको छ। सो सेभिङ कति भएको छ? S1 20 भएको छ। नाउ यहाँ change in income, change in income भनेको के हो? इन्कम कतिले बढ्यो भन्ने कुरा। कतिले बढ्यो? 200 माइनस 100, 100ले बढेछ। चेन्ज इन, यसलाई चाहिँ डेल्टा भनेर बुझ्नुहोस् है त, डेल्टा सी, यसलाई चेन्ज भनेर बुझिन्छ, यसको डिफरेन्स हो भनेर बुझिन्छ, यसको भिन्नता हो भनेर बुझिन्छ। So delta C equals to कति होला? डेल्टा सी भनेको C0 र C1 र C0 को डिफरेन्स हो। सो 180 माइनस 100 कति आयो त? 80 आयो। अब डेल्टा सेभिङमा कति आयो त? डेल्टा एस इक्वल्स टु 20 आयो। सो यो 20 माइनस यो 0 20 आयो। यसको मतलब के हो त? Y equals to C plus S मात्रै होइन रहेछ, डेल्टा y equals to, यो त बढेको इन्कम हो नि त, हेर्नुहोस् त यहाँ बढेको इन्कम हो नि त, delta Y equals to delta C plus delta S पनि हुँदो रहेछ, ओके होइन? हेर्नुहोस् त, यो 80 र यो 20 जोड्यो भने यो हुन्छ, भनेको मतलब delta Y equals to delta C plus delta S पनि हुँदो रहेछ। So delta Y equals to delta C plus delta S हुँदो रहेछ। यो कुरा बुझ्नुभयो। सो प्रत्येक पटक इन्कम भनेको कन्जम्सन र सेभिङ हो रहेछ भनेर बुझ्नु होला, किनभने त्यसैबाट फ्र्याक्सन गरेर निकालिएको। अब यहाँनिर हेर्नुहोस्, सो यो कन्जम्सन भयो, यो इन्कम भयो। So average propensity to consume भनेको के हो भने simply C upon Y हो। यो सबै तपाईँले भर्न सक्नुहुन्छ। सो 100 बाई 100 के हुन्छ? 100 बाई 100, 100ले 100लाई डिभाइड गर्दा 1 हुन्छ। सो 180लाई 200ले डिभाइड गर्दा होइन, 180लाई 200ले डिभाइड गर्दाखेरि सो 9 10 0.9 हुँदो रहेछ। अर्को यहाँनिर के आउँछ त? सो 260लाई 300ले डिभाइड गर्दा, 260लाई 300ले डिभाइड गर्दा होइन, सो 13 15 सो 0.812 समथिङ त्यस्तै कति आउँछ। भनेको मतलब के हो त? अब यहाँ हेर्नुहोस् त, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम यो भनेको एपिसी अर्थात् सी अपन why गरेर निकालिन्छ। यो चाहिँ 1 हुँदो रहेछ, म्याक्सिमम 1 हुँदो रहेछ, अनि त्योबाट घट्दै जाँदो रहेछ, घट्दै जाँदो रहेछ। यो तपाईँले भर्न सक्नुहुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ। भनेको मतलब एपिसी म्याक्सिमम कति हुँदो रहेछ त? 1 हुँदो रहेछ, त्यहाँबाट घट्दै जाँदो रहेछ। यो 0 चाहिँ हुँदैन फेरि, नेगेटिभ चाहिँ हुँदैन फेरि है त, अनि 0 पनि हुँदैन, ठिक छ, 0 पनि हुँदैन। अर्को यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको चाहिँ change in C upon change in Y हो रहेछ। त्यो भनेको के हो? सो सुरुमा त माथि केही छैन, सुरुमा त हामीले यस्तो गर्छौँ, स्पेस केही छैन। इन्कम कतिले बढ्यो? यहाँबाट यहाँ जाँदा 100बाट 200 कतिले बढ्यो त? सो भेरी सिम्पल, इन्कम कतिले बढ्यो? इन्कममा आएको चेन्ज हेर्नुहोस् त, 100बाट 200मा जाँदा इन्कममा आएको चेन्ज भनेको 100 हो। अब कन्जम्सनमा आएको चेन्ज हेर्नुहोस् त, 100बाट 180मा गएको भनेको कति हो त? 80 हो रहेछ, होइन? सो 100बाट यो 180 माइनस 100 गर्ने हो नि त, माइनस गर्ने हो त, कति हुँदो रहेछ त? 80 हुँदो रहेछ। सो 80लाई 100ले डिभाइड गर्दा कति आउँछ? 0.8 आउँदो रहेछ, हो, क्लियर। सो यो चाहिँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। मैले अघि भनेको छु यो एमपिसी चाहिँ यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम अर्थात् एमपिसी अघि बी भनेको छौँ हामीले, त्यो कसरी आउँदो रहेछ? यो अघिको बी फङ्सन भनेको थियौँ नि हामीले, यहाँ फङ्सनमा चाहिँ C equals to A plus BY भनेका छौँ नि, होइन? यो बीको भ्यालु कसरी आउँदो रहेछ त? Delta C upon delta Y गरिँदो रहेछ, delta C upon delta Y. र यो मैले यो बीको भ्यालु के भनेको छु? बी चाहिँ 0 भन्दा धेरै हुन्छ अनि 1 भन्दा कम हुन्छ है, ए 0 र 1को बिचमा रहन्छ है भनेको छु। ए 0.8 आयो, यो पनि ठिक हो रहेछ। यो बी भनेको नै एमपिसी हो रहेछ। सो यसलाई चाहिँ एमपिसी लेस देन 1 भनेर पनि लेख्न सकिँदो रहेछ। नाउ अब यहाँनिर हेर्नुहोस्, अझै यहाँनिर गरौँ। सो 200बाट 300 कतिले वाइ बढ्यो? 100ले बढ्यो। अघि एगेन यतापट्टि कतिले बढ्यो? 180बाट 260मा जाँदा फेरि पनि हेर्नुहोस्। सो तल कति राख्ने रहेछ? तल 100 नै, होइन? 260बाट ए 180बाट 260 बढ्दा कति बढ्यो त? फेरि पनि 80 नै बढेको छ। सो 80 अपन 100 कति हुँदो रहेछ त? फेरि पनि 0.8 नै हुन्छ। सो यो सबै 0.8 नै आउने रहेछ। भनेको मतलब यो चाहिँ फिक्स्ड हुँदो रहेछ, कन्सट्यान्ट हुँदो रहेछ, चेन्ज हुँदो रहेन रहेछ। क्लियर? यो चेन्ज हुँदो रहेछ, यो कन्सट्यान्ट हुँदो रहेछ। यो चाहिँ 1बाट घट्दै जाँदो रहेछ। एपिसी कसरी निकालिन्छ? सी बाई वाइबाट। बी अथवा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम कसरी निस्किँदो रहेछ? Delta C by delta Y. So average propensity to consume भनेको के हो रहेछ त? यहाँ बुझ्नुभयो। सो सी र वाईको रेसियो हो भनेर बुझ्न सक्नुहुन्छ, अर्थात् कन्जम्सन ओभर इन्कम चाहिँ एभरेज प्रोपेन्सिटी टु कन्ज्युम हो भनेर बुझ्न सक्नुहुन्छ। अर्थात् सो कन्जम्सन र इन्कमको रेसियोलाई एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनिँदो रहेछ। आफैले डेफिनेसन बनाउने हो। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको के हो रहेछ त? अर्थात् मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको change in consumption over change in income हो रहेछ। अर्थात् कन्जम्सनमा आएको चेन्ज र इन्कममा आएको चेन्ज अर्थात् परिवर्तनको रेसियो अनुपातलाई चाहिँ हामीले के भनिँदो रहेछ त? Marginal propensity to consume B भनेर बुझिँदो रहेछ। सो यसलाई ग्राफमा हामीले देखाउन खोज्यो भने कस्तो हुन्छ त? एभरेज प्रोपेन्सिटी टु कन्ज्युम चाहिँ यस्तो हुन्छ, very simple, C by Y. यहाँनिर हेर्न सक्नुहुन्छ एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेको, ठिक छ। यतापट्टि कन्जम्सन राख्ने हो जहिले पनि वाइ एक्सिसमा, एक्स एक्सिसमा इन्कम राख्ने हो जहिले पनि। अनि के हुँदो रहेछ त? सो एक्ज्याक्टली यो ए भनेको अटोनोमस कन्जम्सन हो। यो अघिको हामीले consumption is equal is a function of A plus BY भनेका थियौँ नि। सो यो ए भनेको यहाँदेखि यहाँसम्मको पार्ट हो, अर्थात् यहाँनिर पनि देख्न सक्नुहुन्छ, सेम यही हो। ए भनेको अटोनोमस कन्जम्सन भनेर बुझ्नुहोस्। अब सो यो सी छ, यो सी छ, यहाँदेखि यहाँसम्मको सी छ, यहाँदेखि यहाँसम्मको वाइ छ। सो सीलाई वाइले डिभाइड गर्यो भने के आउँदो रहेछ त? एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेर आउँदो रहेछ, एपिसी। एमपिसी के आउँछ? एमपिसी भनेको अघि मैले भनिहालेँ, एमपिसी भनेको के हो रहेछ त? So delta C upon delta Y हो रहेछ। पहिला सी यति थियो, सी चेन्ज भएर सी वानमा पुग्यो, कतिले चेन्ज आयो त?
यो चेन्ज आएकोलाई डेल्टा सी भनेर बुझ्नुहोस्। पहिला सुरुमा सी इन्कम कति थियो त? वाइ थियो। सो इन्कम चेन्ज भएर कति आयो त? वाइ वान भयो। सो इन्कममा आएको चेन्जलाई डेल्टा वाइ भनेर बुझ्नुहोस्। यो दुईटाको रेसियो, डेल्टा why यहाँनिर छ, डेल्टा सी यहाँनिर छ, यो दुईटाको रेसियो के हो त? अभियसली एमपिसी हो। यसलाई चाहिँ यो माथिको बी पनि भनेर भनिन्छ। एमपिसीको भ्यालु जहिले पनि 0 र 1को बिचमा हुँदो रहेछ। ल, आज यति नै गर्छौँ। सो बाँकी हामी अर्को क्लासमा डिस्कसन गर्नेछौँ। यहाँको समय प्रोडक्टिभ रहोस्। Bye bye.